सरकार टिकाउने कि सत्ताको नेतृत्व नेपाली कांग्रेसलाई दिने प्रचण्डका दुई विकल्प, यस्तो विकल्प छनौट गर्दाको परिणाम के के भए? रविले को कोसँग कस्तो कस्तो सम्झौता गर्नु पर्यो? हेर्नुस् सिरोहिया प्रकरणको नालीबेली सिंगापुरमा यसरी दलालीको पैसा बुझेको तथ्य र तथ्याङ्क सहितको रिपोर्ट, बैंक स्टेटमेन्टबाट खुलेका तथ्यहरू, कैलाश प्रसाद सिरोहियाको रिहाईमा कैफियत सम्बन्धमा सरकारी वकिल र प्रहरीको भूमिकाका बारेमा धनुषा अदालत स्रोतको सनसनीपूर्ण खुलासा, यी तमाम विषयवस्तुहरू समेटिएको विशेष रिपोर्ट अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। पक्राउ परेको 9 दिनमै कैलाश प्रसाद सिरोहिया प्रहरीबाट कसरी रिहा भए, के प्रमाण नपुगेरै उनी छुटेका हुन् त? कान्तीपुर मिडिया समर्थक समूहले सिर्जना गरेको दबाव र उसका समाचारको चुनौती थेग्न नसकेर हो या युद्धको नियम जस्तै गरी एक कदम पछि सर्दै दुई कदम अगाडि बढ्ने रणनीतिक योजना अन्तर्गत सरकारले रिहा गरेको थियो? अदालतलाई प्रहरी र सरकारी वकिलको कार्यालयले के जवाफ पठायो? सबैभन्दा पहिले घटनाको पछिल्लो अपडेट हेरौँ। नागरिकता लिँदा 1 नम्बर ओडाका बासिन्दा भनिएका अङ्गीकृत नागरिकताधारी घाँसीराम सिरोहियाका छोरा कैलाश प्रसाद सिरोहियाको 5 नम्बर ओडाबाट सिफारिस भएर फेरि नागरिकताको ठेगानामा 1 नम्बर ओडा नै उल्लेख गरी वंशजको नागरिकता लिएको विषयले घटनालाई थप संशयपूर्ण बनाएको छ। 9 दिनको हिरासत बसाइमध्ये अधिकांश समय अस्पताल बसेर छुटेका कान्तीपुर मिडिया ग्रुपका मालिक कैलाश प्रसाद सिरोहियालाई कुनै यथेष्ट प्रमाण बिनै दुश्मनी साधेर सरकारले पक्राउ गर्यो भन्ने व्यापक प्रचार पनि भयो। तर विषयगत परिस्थिति भने प्रचार गरिए जस्तो त्यति सरल र सामान्य नभएर भयानक मोडमा पुगेको छ। कान्तीपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई 2036 सालमा नागरिकता जारी गर्ने सिडिओ शरद कुमार भट्टराई र 2057 सालमा नागरिकताको प्रतिलिपि दिँदा शाखा अधिकृत रहेका काशीराज दाहालको भूमिका पनि शंकास्पद पाइएपछि उनीहरूलाई पक्राउको तयारी अन्तिम अवस्थामा रहेको बताइएको छ। सम्बद्ध व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गर्न अदालतबाट अनुमति पाइसकेको प्रहरीले अझै पनि उनीहरूलाई नियन्त्रणमा लिन नसक्नुको कारणले फेरि पनि अर्को प्रश्न खडा गरिएको छ। यसले प्रचण्ड सरकारको दयनीय हविगत र सँगसँगै उसले भोग्नु परेको दबाव कुन तहको हो, दबाव दिने को को हुन् र कस्ता शक्ति समूह हुन् भन्ने विषय झनै त्रासदीपूर्ण रहेको छ। 5वटा भन्दा बढी खेलाडी समूहहरूले आफ्नो तहबाट कस्ता प्रस्तावहरू गरेका छन्, लेनदेन र सौदाबाजीको तथ्यसहितका विवरणहरू प्रस्तुत गरेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अर्कोतिर सिरोहियाले जुन कानुन मुताबिक वंशजको नागरिकता पाएको बताएका छन्, त्यसबेला उनको हकमा नागरिकता ऐन 2020 लागू नै भएको थिएन। अन्ततः जसो गरे पनि हिरासतबाट छुट्न नसक्ने स्थिति आएपछि अस्पताल भर्नाको कार्ड प्रयोग गरेको र सोही बहानामा थप उपचारका लागि भन्दै काठमाडौँ आएका हुन् भन्ने जस्ता आशंकालाई यसबेला तथ्यसँग जोडेर विश्लेषण गर्न थालिएको छ। अन्ततः काठमाडौँ आएपछि उनले आफ्नो रिहाईका लागि को कोसँग के के विषयमा कसरी सौदाबाजी या सहमति गरे या आफ्नो प्रभाव स्थापित गरे भन्ने विषय झनै रोचक छ। अब सिरोहियाका शंकास्पद बयानहरू स्मरण गरौँ। नागरिकता लिएको मितिका सम्बन्धमा उनले फरक फरक बयान दिएका छन्। कहिले 2034 सालमा आफूले नागरिकता लिएको भनेका छन् भने कहिले 2036 सालमा लिएको भनेका छन्। अनि भनेका छन्, मेरो के दोष, नागरिकता दिनेले दिएपछि मैले समाएको हुँ। यसको अर्थ उनले झुटा कागजात पेश गरेर नागरिकता लिएको स्वीकारेको प्रष्ट हुन्छ, तर पनि आफूलाई निर्दोष घोषणाका लागि उनी प्रयासरत छन्। अर्को कुरा, यी तमाम आरोपमा उनको कैफियत देखिएकै कारण हुनुपर्छ। कान्तीपुर मिडिया ग्रुपले खास नागरिकता सम्बन्धी विषयलाई विषयान्तर गर्दै उसका समाचारमूलक रिपोर्टहरूमा यी विषयहरू कहीँ कतै उच्चारण नै नगरेर प्रतिशोधमा मुद्दा चलाइएको भन्ने जस्ता असान्दर्भिक र भ्रामक विषय पेश गर्दै एकहोरो रटान लगाउँदै आएको छ। आखिर यसको आशय के हो? साँच्चै कान्तीपुर मिडिया ग्रुप सत्यको पक्षमा रहेको हुन्थ्यो भनेदेखि कैलाश सिरोहियालाई नागरिकता सम्बन्धी झुटो आरोपमा फसाइएको भनेर आफ्ना दाबीहरू पेश गर्नु पर्थ्यो, तर त्यसो नभएर हुँदै नभएको विषयलाई उचाल्दै प्रतिशोधमा मुद्दा चलाइएको भन्ने विषय समाचार बनाइरहेको स्थितिलाई झन शङ्काको रूपमा हेरिने गरिएको छ। अर्कोतिर राज्यलाई आयकर बुझाउनु पर्ने बेलामा आफ्नो कम्पनी घाटामा गएको देखाउने गरेका कैलाश प्रसाद सिरोहियाले यत्रो अरबौंको सेयर र सम्पत्ति कहाँबाट आर्जन गरे भन्ने प्रश्नको जवाफ खोज्दा उनी पुनः अर्को मुद्दामा पनि थुनामा जाने निश्चित प्राय ठानिन्छ।
कैलाश प्रसाद सिरोहिया रिहा भए पनि उक्त मुद्दाका सम्बन्धमा प्रहरीले मुख्यतः तत्कालीन समयको गाउँ पञ्चायतदेखि वंशजको नागरिकता दिने सिडिओ र प्रतिलिपि नागरिकता दिने अधिकृतका सम्बन्धमा अनुसन्धान थालनी गरेको छ। तत्कालीन सिडिओ र प्रतिलिपि दिने अधिकारीलाई प्रहरीले यस अगाडि सोधपुछ गरेको, तर उनीहरूको बयान र प्रहरीले अनुसन्धानका क्रममा सङ्कलन गरेका प्रमाणहरूको कहीँ कतै मेल नखाएपछि उनीहरूलाई हिरासतमा राखेर बयान लिनुपर्ने निष्कर्षमा प्रहरी पुगेको थियो। यसकारण उनीहरूलाई पक्राउ गर्न अनुमतिका लागि प्रहरीले अदालत समक्ष लेखिसकेको र पक्राउ अनुमति समेत प्राप्त गरिसकेको बताइएको छ। पक्राउ पुर्जी जारी भइसकेको यस समय उनीहरूलाई पक्राउ गरी हिरासतमा लिने अन्तिम तयारीमा रहेको प्रहरीले अहिलेसम्म भने आँट गर्न सकेको छैन। यस विषयमा थप जानकारीका लागि धनुषा प्रहरीसँग कुरा राख्दा गम्भीर विषयमा अनुसन्धान जारी रहेकाले अहिले नै सबै कुरा खोल्न नसकिने जवाब थियो। कैलाश प्रसाद सिरोहियाको पक्राउका लागि प्रमाण सङ्कलन, गिरफ्तारीको तयारीदेखि हिरासत र रिहाईसम्मका घटनाक्रमहरू पर्दाभित्र के के भए, यस्ता मुख्य विषयलाई मूलधारका सञ्चार माध्यमहरूले दबाउने र विषयान्तर गर्ने प्रयास गरेका थिए या नागरिकहरूको आरोप मात्र हो? यिनै विषयको जवाफ खोज्नु आजको आवश्यकता पनि हो। कैलाश प्रसाद सिरोहियाको नागरिकताको मुद्दा मात्र होइन, कालो धन लगायतका मुद्दाहरू पनि छन्, तर अनुसन्धान गर्ने तागत कसको? यदि सिरोहियाको यो मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउने हो भने अवैध धन्दा मार्फत कालो धन कुम्ल्याउने हजारौं भ्रष्टाचारी र लाखौं लाख कृत्य नागरिकताधारीहरूको सफाई हुने निश्चित छ। तर सम्भावना घटाउने मात्र होइन, यी तमाम प्रवृत्तिहरूले असम्भव जस्तै देखाउने गरी केही तथ्यहरू सतहमा ल्याइदिएको छ। यस बारेमा पनि आज विशेष प्रस्तुति समेटेका छौँ। अङ्गीकृत नागरिकता लिएका घाँसीराम सिरोहियाका छोराले वंशजको नागरिकता पाएको विषयलाई माफ दिने गरी लाखौं इन्डियनहरूले नेपाली नागरिकता लिएर राज्यमाथि धावा बोलिरहेको सत्यलाई भने नजरअन्दाज गरिरहिएको पाइन्छ। यसको परिणाम ठूला भ्रष्टाचार र तस्करीमा संलग्न भएका अक्सर इन्डियनहरू कि त उनीहरू सर्वव्यापी प्रभावका कारण उनीहरूका सम्बन्धमा मुद्दा नै चल्दैन, कि त मुद्दा चल्ने स्थिति भए उनीहरू इन्डियन नागरिकका रूपमा नेपाल छोडेर आफ्नै थाक थलोमा गएर निर्भीकतापूर्वक बसिरहेका हुन्छन्। सबैभन्दा पहिले घटनाको अन्तर्वस्तु छोटकरीमा स्मरण गरौँ। अलिकति पछाडि फर्किएर हेर्नुपर्ने हुन्छ। संविधान, कानुन र परम्परा विपरीत नेपाल विरुद्धका पाठ्य सामग्री समेत पठन पाठन गराउन पाउने गरी इन्डियाले दशकौं अघिदेखि 6 दर्जन भन्दा बढीको संख्यामा कूटनैतिक सुविधा अन्तर्गत अवैध विद्यालय नेपालमा सञ्चालन गर्दै आइरहेको छ। संसारमा यस प्रकारको व्यथिति कुनै पनि देशमा पाइँदैन, नेपालमा बाहेक। पञ्चायतकालीन दरबारिया भाइ भारदारहरूले यो बेथितिको सुरुवात गरेको ठानिए पनि 2047 सालको परिवर्तनपछि उदाएका राजनीतिक शक्तिहरूले समेत यस प्रवृत्तिलाई रोक्न सकेनन्, बरु उल्टै त्यस बेथितिको सहयात्री भएर प्रस्तुत भए। यस्ता अवैध इन्डियन विद्यालय बन्द गराउने आँट नभएपछि प्रधानमन्त्री प्रचण्ड, सांसदहरू र समग्र राज्य व्यवस्था नै यो समाचार दबाउन चाहन्थ्यो र आफूलाई देशभक्तका रूपमा उभ्याउन चाहन्थ्यो। अर्कोतिर सुमना श्रेष्ठले नेतृत्व गरेको शिक्षा मन्त्रालयद्वारा प्रस्तावित शिक्षा विधेयकले झन विगतका सत्ताले गरेका गल्तीहरूलाई कानुनी मान्यता दिने गरी मस्यौदा गरेको छ। इन्डियाले गरेका यी र यस्ता विषयमा पूर्व राजा ज्ञानेन्द्रको झनै ठूलो हात रहेको तत्कालीन शिक्षा मन्त्री राधाकृष्ण मैनालीले खुलासा गरेका थिए र इन्डियाको यस्ता घटना सम्बन्धी मामिलामा संसददेखि सडकसम्मका हरेक जस्तो शक्तिहरू चुपचाप बस्ने प्रचलन छ। यसर्थ देशका सबैजसो शक्तिहरू इन्डियाको यस खेललाई रोक्ने भन्दा पनि निरन्तरताकै पक्षमा रहेको पाइन्छ। तर यसको कारण भने रहस्यकै गर्भमा रहेको या घाम जस्तै छर्लङ्ग जे भने पनि हुने जस्तो देखिन्छ। नेताहरू हिजो राजाको शासनकालमा पनि यस्तै थिए, अहिले पनि यस्तै छन्। यिनीहरूको चर्चा गरी साध्य छैन। तर हालका जीवित शासकहरूमध्ये पनि अरूलाई बिर्सिएर सबैभन्दा लामो समय स्थायी सत्ता चलाएका पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता छोडे पछाडिका 16 वर्ष निहाल्ने हो भने उनको चरित्र झनै रहस्यमय छ। हिजोका दिनमा आफ्नो सत्ता रक्षाका लागि इन्डियाको शरणमा परेका र देशकै अस्तित्वमाथि नै खेलबाड गरेको भए पनि आज उनले दिल्लीको अत्याचार र आतंकको भण्डाफोर गर्न सक्नुपर्थ्यो यदि उनी देशको पक्षमा जन्मिएका हुन्थे भने। तर अचम्म यी र यस्ता विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह सत्ताच्युत भइसके पछाडि पनि इतिहासमा कहिल्यै एक शब्द उच्चारण गरेको पाइँदैन र उनी सधैँ दिल्लीकै भक्तिभाव प्रकट गर्न उद्यत रहेको देखिन्छ। यसलाई अझ रहस्यमय रूपमा हेरिन्छ।
यस्ता विषयमा आफ्नो हित रक्षाका लागि इन्डियाले अन्नपूर्ण र कान्तिपुर जस्ता मिडियालाई साथमा लिँदै आइरहेको छ र यस पटक पनि यस्तै भयो। त्यसो त कैलाश प्रसाद सिरोहिया भन्दा खतरनाक तरिकाले नेपालमा अवैध नागरिकता लिएका इन्डियनहरूको संख्या निकै ठूलो छ। उनीहरू नेपालको व्यापार, उत्पादन, उद्योग, सेवा क्षेत्र, निजामती, सुरक्षा, राजनीति सबै क्षेत्रमा पक्कड जमाएर बसेका छन्। यी समूहले दिएको रोजगारी र चन्दाले बौद्धिक वर्गलाई पनि बाँधेको छ र देशभक्त राष्ट्रसेवक भनिनेहरूले अझ धेरै भ्रष्टाचार गर्न पाएका छन्। यस्ता कृत्य नागरिकताधारीहरूको इन्डिया र नेपाल दुवैतिर सम्पत्ति र आबद्धता रहँदै आएको पाइन्छ। यसकारण सिरोहिया प्रकरण बीचैमा तुहिने सम्भावना उत्तिकै रहेको बताइन्छ। यसर्थ यस बेला कैलाश प्रसाद सिरोहियालाई थुनामुक्त गर्ने कार्य नै संशयपूर्ण रहेको पाइएको छ। जिल्ला अदालत धनुषा स्रोतका अनुसार उनको रिहाईमा अदालतको कुनै पनि भूमिका छैन र अहिलेसम्म आधिकारिक हिसाबले प्रहरी वा सरकारी वकिल कार्यालयबाट कुनै पनि जानकारी प्राप्त भएको छैन। प्रहरी र सरकारी वकिल कार्यालयले आफ्नै तजबिजले सिरोहियालाई हाजिरी जमानीमा छाडेका हुन्। अदालत स्रोतको यो भनाइले सिरोहिया समर्थक समूहको शक्तिका अगाडि सरकारको हविगत सतहमै आएको छ भने दुईवटा मुद्दा एउटा मुद्दासँग साटेको भयानक घटना समेत उजागर भएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। त्यसो त यस्ता चिन्ताहरू त्यसतर्फ मात्र सीमित छैनन्। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा भ्रष्टाचार गरेको ठहर गर्दै 2 वर्ष कैद, 25 करोड 47 लाख जरिवाना र बिगो बराबरको रकम असुल हुने गरी भनेर विशेष अदालतले फैसला गरेको छ। उनले घुस सङ्कलन गर्नकै लागि सिङ्गापुर सहित विश्वका कैयौं देशमा बैंक खाता सञ्चालन गरेको मात्र होइन, विदेशी राष्ट्रको आवासीय अनुमति समेत लिएर उच्च सरकारी पदमा रहेर काम गरिरहेको पाइएको थियो। यदि यी व्यक्ति अहिले नै पक्राउ नपरेको भए अरबौंको घुस सहित सुरक्षित रूपमा उनी अमेरिका पलायन भइसकेका हुन्थे। यही जेठ 8 गते विशेष अदालतका न्यायाधीशहरू द्वय टेक नारायण कुवर र मुरारी बाबु श्रेष्ठको इजलासले यो फैसला गरेको थियो। अब भन्नुहोस्, यस्ता घुसियाहरूले जागिरका दौरान पैसाका लागि कति नागरिकता बेचे होलान्? यस्ता घुसियाहरूले कति सांसद र दलाल समूहहरू पाले होलान्? अनि यस्ताले देश विरुद्ध कुन तहको चाहिँ घात गरेनन् होला? खुलासा भएका र नभएका लाखौं घटनाहरूमध्ये यो त एउटा प्रवृत्तिगत उदाहरण मात्र हो। हिजो दरबार निकट रहेकाहरू विदेशी र भ्रष्टाचारी दलालहरू अहिले राजावादी, काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी र मधेसवादीदेखि हरेक पार्टीमा सक्रिय छन्। यस्ता व्यक्ति र उनीहरूको जातीय संगठनले नै दलहरूलाई मोटो रकम चन्दा दिने गर्छ। यसर्थ कैलाश प्रसाद सिरोहिया प्रकरण पूरा हुने गरी अगाडि बढ्ने हो भने यस्ता लाखौं आपराधिक प्रवृत्तिका व्यक्तिहरूको नागरिकता पनि अनुसन्धानमा तानिने भएका कारणले यसलाई व्यवस्थापन गर्न चाहने शक्तिहरूको प्रभाव ठूलो छ, थेगी नसक्नु छ। अर्कोतिर कान्तिपुरका मालिकको बचाउका लागि खुल्लमखुल्ला उत्रिँदाको सुरुवाती समय नेपाली काङ्ग्रेस पनि चौतर्फी चेपुवामा थियो भने कान्तिपुरका मालिकको हविगत के थियो भनिरहनु परेन। यस बीचमा कान्तिपुरले पनि आफूलाई नेपाली काङ्ग्रेस पक्षधर मिडियाका रूपमा सर्वाङ्ग बनाएर प्रस्तुत गरिदियो भने नेपाली काङ्ग्रेसले पनि कान्तिपुरका मालिक कैलाश सिरोहिया आफ्नो वफादार कार्यकर्ता रहेको भावसहित खुल्लम खुल्ला रूपमै घोषणा गरेको संकेत बाहिर ल्याइदियो। यो खेलमा नेपाली काङ्ग्रेससँगै राप्रपा र नेकपा एस सहितका पार्टीहरू प्रष्ट रूपमै खुलेरै उभिए। यी तमाम परिस्थितिको बावजुद आजको विषय सेटलमेन्ट गर्ने सम्बन्धमा कुन पार्टीको प्रस्ताव कस्ता रहे, मोलाहिजालाई कसरी व्यवस्थापन गर्ने सहमति भयो, सहमति र विमति के केमा भए, त्यसभन्दा पहिले यो तथ्य स्मरण गरौं। कैलाश प्रसाद सिरोहिया प्रहरी नियन्त्रणबाट मुक्त भएपछि विभिन्न कोणहरूबाट समाचारहरू चर्चामा आए। त्यसो त उनको नागरिकता कृत्यदेखि कालो धनसम्मका कैफियतका विषयमा प्रश्न उठे पनि अनुसन्धान गर्नुपर्ने राज्यका निकायहरूले उनलाई कहिल्यै सिधा आँखाले हेर्न सकेन। जसो तसो पक्राउ परेका सिरोहियालाई थुनामुक्त गर्न देशी मात्र होइन विदेशी शक्ति समूहहरू पनि सक्रिय भए भने संसदका सबै विपक्षी पार्टीहरू एकजुट भए। सत्ता पक्षकै केही सांसद र नेताहरू पनि भित्रभित्र कान्तिपुरकै पक्षमा उभिए। परिणामस्वरूप उनी एकाएक बिमारी भएको भन्दै उनले चाहे अनुसारकै जनकपुर स्थित एक निजी अस्पतालमा बस्ने व्यवस्था गरियो। बिरामीको बहानामा अस्पताल भर्ना भएका सिरोहियाले चलखेल गर्न सक्ने भन्दै तमाम घटनाक्रमहरूको त्यसै बेला विवेचना गर्दै आशंकाहरू भएका थिए। अन्तत आशंका गरे मुताबिक नै उनी छुटे पनि।
कैलाश प्रसाद सिरोहियालाई थुनामुक्त गर्नुपर्ने, भुटानी काण्ड र टिकापुर जग्गा सहितका भ्रष्टाचार प्रकरणमा जोडिएका काङ्ग्रेसी नेतागण र नेत्री आर्जु राणाको मुद्दा डिसमिस पार्नुपर्ने, शेरबहादुर देउवाको पारिवारिक व्यक्तिहरूको आबद्धता रहेको अवैध धनको विषयमा अनुसन्धान रोक्नुपर्ने, बाल मन्दिर छालाजुत्ता कारखाना प्रकरणको अनुसन्धानमा सरकारी पक्षले लचक भइदिनुपर्ने र काङ्ग्रेसको यस्ता मागलाई सम्बोधन गरिदिए बापत रवि लामिछानेलाई किटान नै गरेर सहकारीको अनुसन्धान गर्नुपर्ने भन्दै महिनौदेखि अवरोध गर्दै आइरहेको संसदको गतिरोधलाई अन्तत नेपाली काङ्ग्रेस र राप्रपा सहितका विपक्षी पार्टीहरू सहमत भए। उता गिरिबन्दी चिया उद्योगको जग्गा भ्रष्टाचार प्रकरणमा एमाले मात्र होइन राप्रपाको मुख्य संलग्नता थियो, जुन 2052 सालमा उसले नीतिगत निर्णय मार्फत नै कार्यान्वयन गरेको थियो। छाला जुत्तामा राप्रपा समर्थक मात्र होइन नेपाली काङ्ग्रेसका सांसदहरूको बाक्लो संलग्नता पाइएको थियो। उता बालुवाटार जग्गा प्रकरण, सुन तस्करी जस्ता प्रकरणमा धेरै जस्तो पार्टीका नेताहरूको संलग्नता, उता सहकारी प्रकरणमा रवि लामिछानेको मात्र संलग्नताको आरोप लगाइरहेको नेपाली काङ्ग्रेसकै अधिक नेताहरूको संलग्नताका तथ्यहरू बाहिरिनुले स्थितिलाई झन व्यवस्थापन गर्न सहज बनाइदियो। तर पनि रवि लामिछाने भने आफूलाई लागेको आरोपको फाइल निस्तेज गराउन अरूका हरेक शर्तहरू स्वीकार्न तयार भएको देखिन्छ। रविको यही चाहना पूरा गर्न सहयोग गरे बापत नेपाली काङ्ग्रेस सहितका विपक्षीहरूले आफू विरुद्धका मुद्दाहरू पनि डिसमिस पार्ने मौका पाए। यता प्रधानमन्त्री प्रचण्ड जुनसुकै शर्त स्वीकारेर पनि सरकार टिकाउने र अनुकूलता मिलेका बखत एकाध विपक्षी पार्टीहरूका सांसद र नेताहरूको सम्बन्धमा फाइल खोल्दै आफूलाई हिरो बनाउने लालचमा व्यक्त छन्। यस सङ्कटको विषयमा सहयोग गरे बापत सिरोहियाले नेपाली काङ्ग्रेस, राप्रपा र अन्य विपक्षी समूहहरूको गुण भविष्यमा कसरी तिर्नेछन् समयले देखाउनेछ। यद्यपि सिरोहियाको मुद्दा भने अझै गम्भीर प्रमाणहरूसहित सतहमा आउने क्रम जारी छ। विश्वाससँगै खबरदारी पनि गर्नुपर्ने भएको छ। सिरोहिया प्रकरण मात्र होइन, सार्वजनिक भएका सारा प्रकरणहरू सौदाबाजीमा बन्द हुने छैनन्, बरु नयाँ नयाँ फाइलहरू खुल्दै जानेछन्। यद्यपि यस विषयमा अपेक्षाकृत नागरिक दबाव सिर्जना हुन नसक्दा यी विषयहरू निस्तेज हुँदै जाने अर्थात् फाइलहरू घुमाउरो पाराले बन्द गरिने सम्भावनालाई पनि नजरअन्दाज गर्न सकिन्न।